छु तिम्रै बाटो अझै कति कुराउँछु, झुल्किन्छ है छाया वन गए निर्माया निर्माया, आउँदैन है फेरि फर्केर।
म चाहिँ रामप्रसाद गाउँपालिका कटुन्जे भन्ने ठाउँमा छु। अब मैले यहाँ चाहिँ अब आज किन भिडियो स्टार्ट गरिरहेको छु भने ठ्याक्कै यति सुन्दर घरहरू छ वरिपरि होइन, बिहानीको समय छ, यस्तो पारिलो घाम लागेको छ, घाम ताप्न मजा छ। आज चाहिँ म यस कटुन्जेकै माटोमा जन्मिएको बहिनी र कुनै समय एउटा शिक्षक विद्यार्थीको नातामा रहेको बहिनीलाई चाहिँ म भिडियोमा चाहिँ भिडियो बनाउन लागिरहेको छु। अब बहिनीको राम्रो स्वर छ, सबैजनाले मन पराउँदै आउनुभएको स्वर छ, एउटा म्युजिक क्षेत्रमा लगाव भएको बहिनी छ। अनि बहिनीलाई चाहिँ आज हामी बहिनीसँग थोरै छोटो कुराकानी गर्नेछौँ अनि बहिनीको प्रस्तुतिलाई पनि राख्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। ठ्याक्कै हो, रामप्रसाद राई गाउँपालिकाको कटुन्जे भन्ने ठाउँमा छु। यहाँ चाहिँ पहिला मेरो टिचिङ कार्यक्षेत्र पनि हो। पहिला म एउटा अब विषयवस्तुलाई चाहिँ अगाडि बढाउन लागिरहेको छु। त्यो चाहिँ के छ भने अब यहाँ एकजना मैले यहाँ कटुन्जेमा एमए टिचिङ गर्दा गर्दै पहिला पनि एउटा भिडियो बनाएको थिएँ, त्यो सायद हेर्नु होला 2024 को कुन महिनातिर हो त्यो, त्यतिखेरै पेज बनाएर त्यतिखेर लागेको थियो। त्यो बेला धेरैजनाले मन पराइदिनु भएको थियो होइन। उहाँ बहिनी नै हुनुहुन्छ, उहाँलाई चाहिँ मैले एकदम स्वागत गर्छु। ल ल, पहिला मैले 6 क्लासमा पढाएको है, 6 क्लास 7 क्लास 8 क्लासमा पढाएँ होला। अनि
नमस्ते, मेरो नाम रानी राई, म कक्षा 10मा पढ्छु। म चाहिँ रामप्रसाद राई गाउँपालिका, रामप्रसाद राई गाउँपालिका 2 भोजपुर कटुन्जेमा बस्छु।
गाउँपालिका। अब गीतसँग पढाइ सँगसँगै गीत त छँदैछ होइन, अब पढाइ पनि अगाडि बढिरहेछ अनि गीतलाई पनि सानै उमेरदेखि नै अगाडि बढाउने जोस जाँगरका साथ अगाडि बढाएको देख्थेँ बेला बेला। अनि सर्वप्रथम अब यो गायन क्षेत्रलाई त ठ्याक्कै औपचारिक त छैन होइन, अब पढाइ नै विद्यालय औपचारिक। अब गायन क्षेत्र भनेको चाहिँ विद्यालयमा अतिरिक्त क्रियाकलाप र आफूले घरमा गाउने, कतै हिँड्दा गाउने बाहेक त्योभन्दा अरू त छैन होइन। र पनि गीतलाई चाहिँ एकदम त्यो राम्रोसँगले गाउन सक्ने त्यो इच्छा शक्ति चाहिँ कहाँबाट आयो जस्तो लाग्छ? कारण के छ? अरूको गीत पहिलेदेखि सुनेर कि अब मैले चाहिँ गाउन सक्ने रहेछु है, मेरो स्वर चाहिँ धेरैजनाले मन पराइदिनु भयो भन्ने नै होला होइन, त्यस्तै हुन्छ नि त। अनि अब त्यो मात्र नभएर मन नपराए पनि कोहीलाई चाहिँ आफैले गीत गाउने गाइराख्ने खालको हुन्छ नि त, त्यो खालको मजा आउने, इन्ट्रेस्ट आउने हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि नै होला होइन सायद। अनि स्कुलले चाहिँ गीत गाउनको लागि बेला बेला गाउने गरिरहेको छ स्कुलमा?
स्कुलमा पहिला पहिला गाउँथेँ, अहिले त
अहिले गाउनु छोडेको?
अलिअलि।
ए, सरहरूले त्यो गीत गाउनको लागि कतिको प्रेरणा दिनुहुन्छ, मोटिभेसन गर्नुहुन्छ?
गर्नुहुन्छ।
गर्नुहुन्छ, बेला बेला कार्यक्रममा गीत गाउने अवसर दिनुहुन्छ होला होइन। अब मैले चाहिँ भिडियो बनाउनुको मकसद उद्देश्य चाहिँ के हो भने अब मैले पनि क्षणिक लाभको लागि होइन, तर यस्तो गीत गाउने भाइ बहिनीहरूलाई चाहिँ एउटा अहिलेको सामूहिक सञ्जालसँग जोडियो भने एउटा भाइरल नै त हुनु हुँदैन। भाइरल भन्ने शब्द मलाई मन पर्दैन, भाइरल बनाउनु पनि खोजे होइन र हुनु पनि हुँदैन, किनभने भाइरल सधैँ टिक्दैन। यसले चाहिँ के भने भोलिको दिनमा दर्शक अब भिडियोमा जति जोडिनुहुन्छ सामूहिक सञ्जालमा उहाँहरूले हेरेर चाहिँ एक किसिमको प्रतिक्रिया दिनुहुन्छ, त्यसले गर्दाखेरि भोलिको दिनमा आफूलाई मोटिभेसन हुन्छ, गाउन ऊर्जा मिल्छ होइन। अब फलानाले त गीत गाउने रहेछ भनेर कोहीसित भेटेर गीत तिम्रो राम्रो लाग्यो भने त्यो खालको मोटिभेसन मात्र मिल्ने हो, अरू त खासै त्यस्तो केही होइन। त्यो प्रयोजनको लागि मात्रै मैले भिडियो बनाएको। हाम्रो रानी राई बहिनीले चाहिँ एउटा गीत गाउन लागिरहनु भएको छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, राम्रो आँखामा काँडै संसार।
के एकदम राम्रो गीत छ होइन। अब घरमा कतिको मिहिनेत गरिन्छ?
घरमा अलिअलि गरिन्छ हजुर।
अलिअलि गरिन्छ। अलिअलि भन्नाले अब यसो सिस्टम राखेरै कतै ट्र्याकमै गाउने कि त्यतिकै खालि गाउने गरिन्छ?
कहिलेकाहीँ ट्र्याकमै गाउँछु, कहिलेकाहीँ त्यत्तिकै गाउँछु।
ए जस घरमा प्र्याक्टिस चाहिँ भइरहेछ होइन, यति हो। अनि त्यसको अलावा गीत सुन्ने चाहिँ कतिको गरिन्छ नि? अरू गीत पनि धेरै सुन्नुपर्ने हुन्छ भन्छ नि, त्यो सुन्ने चाहिँ
गीत त धेरै नै सुन्छु सर, प्रायः जसो सुनिरहन्छु।
हो प्रायः जसो गीत सुनिन्छ है। जस म्युजिक लभर भन्दा पनि फरक पर्दैन होइन। अनि अब गीत सँगसँगै होइन गीत सिक्ने क्रम त जारी नै छ, जस बच्चैदेखि कन्टिन्यू चाहिँ भइरहेछ होइन, निरन्तरता चाहिँ भइरहेछ, सिक्ने क्रम इम्प्रुभ भइरहेछ होइन। एउटा स्टेजमा अब मञ्चमा गाउने कन्फिडेन्ट कतिको बढे जस्तो लाग्छ पहिला गाउँदा र अहिले कार्यक्रम मञ्चमा गाउँदाखेरि कस्तो अनुभव हुन्छ?
अहिले सुरुमा चाहिँ हल्का डर लाग्छ, पछिबाट त गीत गाउँदै गएपछि चाहिँ त्यो डर पनि कता भागेर जान्छ।
डर लाग्छ है। ए हजुर है, हो गीत सुन्ने बित्तिकै आङजिरिङ्ग भएर एक किसिमको होइन त्यो टाइपको हुन्छ नि होइन।
गीत सुन्ने बित्तिकै एनर्जीहरू आइहाल्छ।
त्यो जे होस् त्यो राम्रो सङ्केत हो होइन, गीत क्षेत्रमा एउटा पढाइ सँगसँगै गीतलाई लानु भनेको राम्रो हो। अब स्टुडेन्ट लेभलमा होइन, अब म्युजिक औपचारिक म्युजिक क्लास नभए पनि अब औपचारिक विद्यालयमा चाहिँ गएर पढिँदैछ होइन। त्यो सँगसँगै म्युजिक लानलाई चाहिँ मिलाएर जस कतिको अहिले लाँदै गरेको अवस्था छ म्युजिक अनि पढाइ यता सिक्ने पनि अब होमवर्क पनि गर्नु पऱ्यो, स्कुलको कोर्स पनि पढ्नु पऱ्यो होइन, स्कुल पनि जानु पऱ्यो 10-6 घन्टा होइन। त्यसलाई चाहिँ कसरी मिलाउँदैछ? अब घर आएपछि काम पनि हल्का गर्नु पर्ला, हाम्रो गाउँघरको मान्छे हो होइन, यसो काम पनि गरिन्छ होइन, त्यसलाई चाहिँ जस कसरी मिलाएर लगिँदैछ?
टाइम कहिलेकाहीँ भएको बेलामा म्युजिक सिक्ने, अनि त्यहाँबाट 1 घन्टा 1-1.5 घन्टा जति म्युजिक सिक्छु, अनि पछि फेरि पढाइतिर।
ए अनि यसो इन्स्ट्रुमेन्टहरू बजाउन कि बजाउन त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ अब अलिक पछि त्यसलाई फोकस गरेर लानुपर्छ।
त्यस्तो त सिकेको छैन सर।
अहिले चाहिँ पढाइमै हिट गर्ने हो सुरु सुरुमा होइन।
देउरालीको बरपिपलमा सँगै कसम खाउँला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। देउरालीको बरपिपलमा सँगै कसम खाउँला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। शिरमा दिनु शिरबन्दी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला। शिरमा दिनु शिरबन्दी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला। जोवन गए निर्माया निर्माया, आउँदैन है फेरि फर्केर। आँखा जुधे निर्माया निर्माया, नबस है तिमी तर्केर।
अब हामी फेरि थोरै कुराकानीलाई नै जोड्नेछौँ होइन। अब सानोमा भए पनि एउटा लक्ष्य चाहिँ सानो बोक्नुपर्ने भन्ने हुन्छ कि के छ बहिनीको चाहिँ?
मेरो चाहिँ पहिलादेखि नै सिङ्गर नै।
सिङ्गर नै बन्ने हो। ल सिङ्गर बन्ने भन्ने एउटा अपेक्षा त्यो पुरा होस्, हामीले पनि कामना गर्छौँ होइन। अब फ्यामिलीदेखि लिएर आफन्तजन सबैले एउटा एक खालको इफोर्ट गरिरहनु भयो होला, सायद सबैजनाले इफोर्ट गर्यो भने बहिनीको चाहिँ गायन क्षेत्रको लक्ष्य चाहिँ एउटा मूर्त रूप पाउनेछ भन्ने पनि मलाई लाग्छ होइन। अरू त के कुरा गर्नु, यस्तै गफ गफ हो होइन। त्यस्तो यो ठाउँमा सुन्तला फल्दो रहेछ होइन, एकदम मिठो फल्छ नि सुन्तला होइन।
हजुर
अनि यहाँको मुख्य पेसा चाहिँ के हो? कृषि नै हो नि त?
हजुर।
के उत्पादन बढी हुन्छ यहाँ?
यहाँ के उत्पादन हुन्छ त्यो सुन्तलाहरू।
सुन्तला नगदे बालीमा सुन्तलाहरू हुन्छ होइन, मकै हुन्छ।
हजुर।
धनालाई रिकमेन्ड गर्नुहुन्छ त?
घुम्नको लागि भन्दा चाहिँ अब माथि पापमाखम भन्ज्याङ।
गाउँमा पदमार्ग होइन,
हजुर, पापमाखम भन्ज्याङ पदमार्ग, अनि यो भयो गोल्मेभिर, अनि नागछाँगा।
गोल्मेवीर हो, भोजपुरको ऐतिहासिक ठाउँ, ठुलो ठाउँ नागछाका होइन।
हजुर।
ल बहिनीले चाहिँ अब यो ठाउँहरूमा घुम्न चाहिँ अब सल्लाह सुझाव दिइसक्नु भएको छ, पक्कै पनि कति व्यक्तिहरू आउनु भएको छ, फेरि आउनुभएको व्यक्ति फेरि पनि घुमेर मजाले घुमेर यहाँ जानु होला। एउटा यो चाहिँ एउटा धार्मिक, ऐतिहासिक अनि भौगोलिक रूपमा चाहिँ अलिक अद्भुत खालको ठाउँहरू पनि छ, एउटा सुन्दर ठाउँ छ होइन। बहिनीकै स्वरमा प्रस्तुत गर्न लागिरहेको छ है।
फर्केर आऊ ए कान्छा चाँडै, साथैमा लैजाऊ। हेरिरहेछु तिम्रै बाटो, अझै कति कुराउँछु। तिम्रो नै यादले सताउँछ धेरै, यो व्यथा कसलाई म सुनाऊ। यो मनमा धेरै आशा छ कान्छा, आँखामा तिमीलाई सजाउँछु। तिम्रै माया लाग्छ नि कान्छा, यो मनलाई अब कतिमा रुवाऊ। सम्झना अझै ताजै छ कान्छा, भन न अब कसरी भुलाऊ। मेला र पात घाँस दाउरा गर्दै दिनहरू काटी नै रहेछु। चिठी र पत्र आयो कि भनी हुलाकी दाइलाई सोधि नै रहे।
एकदम राम्रो गीत होइन, धेरै मन पर्यो। अनि अब यो म्युजिकमा त धेरै जनरा हुन्छ होइन, त्योमध्ये सबैभन्दा मनपर्ने कुन जनरा गीत मनपर्छ? सबै मनपर्छ? त्योभन्दा पनि मोस्ट आफूलाई फेभरेट हुन्छ नि, त्यसमा नि फेभरेटमा नि मोस्ट फेभरेट क्या, लोकगीत पप गीत हुन्छ नि, अब फिल्मी टाइपको त्यो हुन्छ नि, कुन गीत मनपर्छ? पप मनपर्छ कि?
त्यो त्यति साह्रो पनि मन पर्दैन सर।
कि अलिक पुरानो पुरानो टाइपको हो कि?
मलाई त सबै खालकै मनपर्छ सर।
हो, सबै ल सबै उत्तिकै प्यारल ढङ्गले मन पर्दो रहेछ होइन।
हजुर।
गीत त अब गाइसक्यो होइन, मैले मेरो रिक्वेस्टमा गाइ नै सकेँ हो। थप आफूले भित्रैबाट एउटा गाएर सुनाइदिउँ नि त, गाउन मन लाग्छ भन्ने गाइदिउँ होइन, नत्र भने चाहिँ अब यो भिडियोलाई हामी अन्तिममा छौँ, यसलाई हामी बन्द गर्न लागिरहेको छौँ। के छ गाउने एउटा बहिनीको तर्फबाट एउटा दामी मिठो सुमधुर स्वरको गीत ल।
तिम्रो चुपचाप ओठलाई पढ्दैछ मेरो आँखाले, तिमी केही नबोली नि सुन्छ यो मेरो मनले। तिम्रो मुटुको ढुकढुकी सुन्दैछ मेरो मुटुले, तिमी केही नबोली नि सुन्छ यो मेरो मनले। मेरो ओठैको मुस्कान हौ तिमी, मेरो रातिको मिठो निन्द्रा हौ तिमी। म चाहन्न गुमाउन तिमीलाई, तिमी धेरै प्यारो छौ मलाई। तिमी मेरो राजा, म तिम्रो रानी, मिलेर बनाउन सुन्दर यो जिन्दगानी। हुर्काउला परिवार हाम्रो सँगै मिलिजुली, गुन्जिनेछन् कलिला पाइलाहरू हाम्रो घरभरि। म चाहन्न गुमाउन तिमीलाई, तिमी धेरै प्यारो छौ मलाई।
बिहानीको समय छ, साह्रैतिर घाम लागेको छ, तुवालो पनि लागेको छ, तर टाढो टाढोको दृश्य हेर्न नसके पनि नजिकको दृश्यलाई मजाले अवलोकन गर्न सकिन्छ। अनि यो एउटा छुट्टै बिहानीको भाइबमा अब हाम्रो सुमधुर स्वरको बहिनीको साथमा आजको मिठो गफगाफ अनि प्लस एउटा आफ्नो प्रस्तुति, गायन प्रस्तुतिलाई तपाईँहरूमाझ देखाउन सक्ने एउटा वातावरण क्रिएट गर्ने मैले कोसिस गरेको छु। त्यसको लागि तपाईँहरूले केही मनमा लागेको सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। अनि एउटा म्युजिकल क्षेत्रमा चाहिँ एउटा आफ्नै छुट्टै युनिक टाइपको भोइस लिएर अगाडि बढिराखेको बहिनी भोलिको दिनमा म्युजिकल क्षेत्रमा एउटा आफ्नो सिङ्गो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेर आफ्नो छुट्टै खालको एउटा होइन म्युजिकल एउटा गायकको रूपमा स्थापित गर्न सक्नुहोस्, त्यसको लागि पनि धेरै धेरै शुभकामना होइन भन्दै अब बहिनीलाई एउटा अन्तिममा केही भन्न मन लागेको कुरा छ भने छोटो एक दुई वाक्यमा भन्न अनुरोध गर्दछु। केही छ भन्न?
मलाई म्युजिक क्षेत्रमा अगाडि बढ्न प्रेरणा दिनुहुने मेरो आदरणीय मम्मी बुबालाई साथै मेरो दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गायन क्षेत्रमा प्रेरणा दिनुहुने, मेरो विगतका दिनहरूमा प्रेरणा दिनुहुने मेरो विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु।
ल, अहिलेसम्म यतिको टाइम दिने बहिनीलाई पनि धेरै धेरै धन्यवाद होइन। यो ठाउँमा आएर भिडियो बनाउन पाएँ, खुसी लाग्यो। ल, यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक कमेन्ट गरिदिनु होला भन्दै, सेयर गरिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।